सँग बसेर आफ्नो जाति के हुँदैछ भन्ने विषयमा त्यो नानीसँग वार्तालाप गर्नुपर्ने, अहिलेको सिचुएसन यस्तो छ भन्ने कुरामा चाहिँ हामी गोर्खा जाति चाहिँ एकदमै पछौटे छौँ भने अन्य जात जातिमा नानीसँग उहाँहरूले टाइम दिन्छ र यो नानीहरूसँग पेरेन्ट्सले पनि टाइम नदिनु पनि एउटा अर्थ पनि यो एउटा कारण पनि मलाई लाग्छ है। यो मुख्य कारण घरदेखि च्यारिटी बिगिन्स एट होम भन्ने कुरा जुन चाहिँ घरदेखि छ, घरमा हामी आज नानीहरूसँग एकदमै टाइम दिइरहेका छैनौँ, नानीहरूलाई सिकाउनु पर्ने कुराहरू हामीले सिकाएका छैनौँ जस्तो लाग्छ। किनभने अहिले एउटा इन्टरनेटको जमानामा घर घरमा जान्छौँ, नानीहरू पनि मोबाइलमा मस्त छ, आमा बाउ पनि मोबाइलमा मस्त छ है। हामी गोर्खा जाति चाहिँ के छौँ अहिले तपाईँको बोक्रे स्वभावमा छौँ नि त, तपाईँको थप्पडी मार्ने, नाच्ने, अलिकति बाहिर तपाईँको त्यो क्या रङ्गी चङ्गीमै हामी बेसी मस्त हुन्छौँ। तर हामीभित्र ठोस कुरा के कारणले यो झगडाहरू हुँदैछ र कहाँबाट हामीले सुरु गर्नुपर्ने भन्ने कुरामा चाहिँ हामीले चाहिँ प्रथम चाहिँ आउने भावी पिँढी, हाम्रा नानीहरूलाई भोलि समाज है, राष्ट्रका हाम्रो गोर्खा जातिलाई अघि लाउने, समाजलाई अघि लाउने त हाम्रो नानीहरू, त्यो नानीहरूलाई चाहिँ प्रथममा चाहिँ सुरुमा चाहिँ हाम्रो आमा बाउले चाहिँ एकदमै टाइम नदिएको जस्तो चाहिँ म त्यो एक नम्बर लाग्छ। र रह्यो कुरा दुई नम्बर, प्रत्येक गाउँघरमा आज समाज छ, समाजको दायित्व रहन्छ यो कुराहरूमा। तर समाजले आज केही कुरा हेरेको छैन। अहिले तपाईँहरू आफ्नो आफ्नो समाजबाट आबद्ध भएर यहाँ आउनु भएको छ। आज तपाईँहरूको समाजमा हेर्नुहोस् त, गाउँघरमा भइरहेछ तपाईँको भ्रष्टाचार गर्नेले भ्रष्टाचार गरिरहेछ गाउँमा, ड्रग्स खानेले ड्रग्स खाइरहेको छ है, कुसङ्गतिमा पर्ने कुसङ्गतमा लागिरहेको छ। तर समाजमा हामीले आवाज उठाउन सकेको छौँ? सकेको छैनौँ। समाजले देखिरहेको छ, उदाङ्गो भइरहेको छ समाजमा त्यो परिवेश, त्यो समाजले पनि त्यो कामहरू गर्नु सकेको छैन। यस्ता विभिन्न थुप्रै कुराहरूले गर्दाखेरि आज हाम्रो जाति, हाम्रो आउने भावी पिँढी, भोलिको दिनमा गोर्खा जाति राष्ट्रलाई अघि लाउने नानीहरू चाहिँ त्यो बाटोतिर अघि बढिरहेको छ। तर यहाँनिर अन्य जात जाति समुदायहरू देख्छु म, उहाँहरूको एउटा अनुशासन छ, डिसिप्लिन छ, उहाँहरू त्योसँग अघि बढिरहेको छ भनेदेखिलाई हाम्रा नानीहरू त्यो स्टेजमा रह्यो कुरा। अर्को कुरा गरौँ हामी, जस्तै बाध्यता, दुःख, पीडा कसलाई छ त? सबैलाई छ। तर अन्य जात जातिले आज दुःख पीडा सहेर पनि उनीहरू अनुशासन भएर काम गरिरहेको छ। तपाईँको आज हामीले एउटा ब्यारीलाई लिएर आउँ, ब्यारीको नानी हेर्नुहोस्, झार झाप्रा टिपेर गाउँघरमा दुःख गरेर हिँडिरहेको छ, तर किन आज तिनीहरूलाई केही पनि हुँदैन? हाम्रै नानीलाई मात्रै किन भइरहेछ? अनि हाम्रो नानीको म भन्छु, तपाईँहरूले यो कुरालाई अलिक अन्यथा नलिनुहोस्, आफ्नो बाउ आमाको एउटा औकात हेरेर नानीहरूलाई पनि एउटा लुगाफाट दिनुपर्छ। हाम्रोमा आज त्यो पनि एकदमै गलत भइरहेछ। पहिरनमा हेर्नुहोस्, हाम्रो नानीहरूले पहिरन बिर्सेर आइरहेको छ। धेरैवटा कुरा त हाम्रो त घरदेखि नै बिग्रिरहेको छ नि त तपाईँको। र त्यो घरदेखि चाहिँ कसरी सुरु गर्नुपर्ने भन्ने विषयमा चाहिँ आज हामीले कुरा गर्नुपर्दा चाहिँ समाजलाई जागरुक बनाउनु पर्यो। अब यो मिटिङ, यो सभा के को लागि भन्दाखेरि एउटा तपाईँको एउटा टिम तयार पारेर अब त्यो टिमले कसरी काम गर्नुपर्ने भन्दाखेरि चाहिँ अब मेरो विचारमा चाहिँ हामीले प्रथममा चाहिँ हाम्रो समाजलाई चाहिँ जागरुक गर्नु सक्नुपर्छ है। अघि यहाँनिर म्यामले भन्नुभएको थियो, धेरै यहाँनिर तपाईँको सङ्घ संस्थाहरू गठित हुन्छ, हामी पनि छौँ आफ्नो आफ्नो समूहमा आफै आफै भयङ्कर छौँ होइन तपाईँ। तर एउटै प्लेटफर्ममा आएर काम गर्नु नसकेको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको हाम्रोमा तपाईँको इगो प्रब्लम पनि छ, स्वार्थ लुकेको छ। भोलि अलिकति हाइलाइट भयो कुनै के भयो, कहाँ गएर पार्टी पोलिटिक्ससँग गएर सम्मिलित भएर काम गर्न थाल्छ तपाईँको। त्यसले कुनै पनि त्यो एउटा समाजलाई एउटा दिशानिर्देश गर्नु सक्दैन। र कुनै पनि एउटा म जहिले पनि भन्ने गर्छु, अलिकति तपाईँहरूलाई मैले समय दिएँ। आज दार्जिलिङको हालत किन चाहिँ यस्तो छ र विगत 1986 सालभन्दा अगाडि चाहिँ किन त्यस्तो थिएन त भन्दाखेरि आज हेर्नुहोस् त तपाईँको हाम्रो गाउँघरमा यो कमिसनर भन्छ, कुनै के भन्छ, तपाईँको बिना बित्थाको मान्छेहरू तपाईँको कमिसनर बनाइदिएको छौँ हामीले तपाईँको, उनीहरूको पनि रोल छ नि त तपाईँको। तर 1986 भन्दा अगाडि दार्जिलिङ चलाउने व्यक्ति विशेषहरू कस्ता कस्ता थिए, कस्ता व्यवहार भएको थिए, सम्पन्न व्यक्तिहरू जसलाई तपाईँको यो पानीको लाइन, झोडाको लाइन, बाटो बेचेर खानुपर्छ भन्ने अवस्थाका व्यक्ति विशेषले त तपाईँलाई समाजलाई दिशानिर्देश गरेको थिएन। आज त त्यस्तो व्यक्तिहरू छ क्या तपाईँको, समाजलाई अघि बढाउने व्यक्तिहरू चाहिँ तपाईँको त्यो प्रकारको व्यक्तिहरू आज तपाईँले हामीले एउटा प्रतिनिधि बनाएर पठाउँदाखेरि चाहिँ के हुन्छ, उनीहरूलाई अभाव हुन्छ तपाईँको है, गर्दै गरेको काम तपाईँहरूको छोडेर अब उसलाई अभाव छ तपाईँको, उसले के गर्छ, 5 वर्ष पिरियडमा चोर्नु थाल्छ, दार्जिलिङ बिगार्छ, तपाईँको संस्कार बिगार्छ इत्यादि कुरोहरू छ तपाईँको। त्यो एकापट्टि राख्दै है तपाईँको विशेष चाहिँ अब हामीले चाहिँ तपाईँको यो सभाले एउटा निर्णय गर्नु सक्ला नसक्ला, कुनै पनि काम गर्ने व्यक्तिको एउटा कमिटी बनिँदाखेरि चाहिँ त्यो कमिटी चाहिँ निस्वार्थ हुनुपर्छ प्रथम एक नम्बर है तपाईँको। दुई नम्बर के हुनुपर्छ, त्यो कमिटीमा काम गर्ने मान्छे हामी पनि आएको छौँ लक्ष्य समूहबाट, तर त्यो कमिटीमा काम गर्ने मान्छे एउटा संस्कार पनि राम्रो हुनु पर्यो, त्यो कमिटीमा अलिकति समाजलाई समय दिनु सक्ने मान्छे पनि हुनु पर्यो, अनि पैसा रुपियाँमा लोभ नगर्ने एउटा कमिटी छ भनेदेखिलाई चाहिँ त्यो कमिटीले चाहिँ अवश्य यो कुराहरूको एउटा तपाईँको गाडी नै भनौँ त्यसलाई कुदाएर अगाडिसम्म लिएर जान सक्ला।
तर इच्छा त छ नि समाजको लागि के गरौँ भन्ने, यहाँ आफ्नो आफ्नो बाध्यता छ। कसैले भोलि गएर कमिटी बन्छ कामै दिनु सक्दैन, फोन गर्छ आउनै सक्दैन। तर कमिटीमा तपाईँहरूले अब एउटा समावेश गर्नुहुन्छ मानिसहरू भन्दा चाहिँ त्यो व्यक्ति विशेषलाई पनि अलिकति हेरेर चाहिँ कमिटी बनाउँछ, जसले चाहिँ भोलि भविष्यमा गएर चाहिँ हाम्रो समाजको लागि चाहिँ काम गर्नु सक्छ र तिनीहरूले काम गर्दा चाहिँ हामीले पनि तिनीहरूलाई कसरी हुन्छ, के प्रकारले हुन्छ सहयोग गर्नु सक्नु र त्यस्तो कमिटीले चाहिँ सायदै यो कुरालाई अगाडि बढाएर लानु सक्छ कि भन्ने चाहिँ मलाई लाग्छ। किनभनेदेखिलाई हामीले अब भनौँ भने इच्छा छ समय दिनु सक्दैन मान्छेले, अब उसलाई इच्छा चाहिँ के गर्ने, उसकोमा पैसा रुपियाँ पनि छैन है। त्यो व्यक्तिहरूलाई हामीले कमिटीमा राखेर त सक्दैन नि त, उसको इच्छा हुँदा हुँदै जानु, भोलि अब सिलगढी जानु पऱ्यो, कहाँ जानु पऱ्यो, पत्रचार गर्नुको लागि विभिन्न ठाउँमा जानु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ एउटा समाजलाई चाहिँ समय दिनु सक्ने मान्छेलाई चाहिँ एउटा कमिटी बनाएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले टेवा पुऱ्याउनु सक्यौँ भनेदेखिलाई चाहिँ सायदै यो कुरामा अलिकति अगाडिसम्म काम गर्नु सक्छ कि भन्ने चाहिँ मलाई लाग्छ भन्दै मेरो एउटा विचार हो है। अलिकति केही भुल भ्रान्तिमा मैले बोलेको भने पनि क्षमा गरिदिनुहोस्। धन्यवाद।